जिन्दगी होस् या बोतल, रित्तो देख्नु बित्तिकै अर्कैले उछुट्याउन खोज्दो रहेछ। केही आफन्तहरूको लागि जतिसुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला, अलिकति सिधा काटिएन टेढो भएछ। केही सम्बन्धहरू सिक्काको दुई पात जस्तै हुँदो रहेछ, नभई पनि नहुने अनि सँगै हुन पनि नसक्ने। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। कसैले खबर सोधेनन् भनेर नराम्रो नमान्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। जो भेट्यो उसैसँग दुःख कहिले नबाँड्नुहोस्, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम अनि शत्रु बढी भेटिने गर्छन्। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन, लाग्यो पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। जिन्दगीमा सबैभन्दा विश्वासिलो चिज भनेको के लाग्छ तपाईँलाई? मलाई मृत्यु लाग्छ, जसले आजसम्म कसैलाई पनि धोका दिएको छैन। मान्छेहरू पनि बडो अचम्मको हुन्छन् नि स्वस्तिकाजी, मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। म त भन्छु यदि केही भएर म चाँडै मरिगएछु भने लगाउन बाँकी रहेको दोष जति सबै मेरो कात्रोमा लेखिदिन है। छाया अनि आफन्त एउटै हुँदो रहेछ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्किएको मान्छे हुँ स्वस्तिकाजी। मलाई जतन गरेर राख्ने बानी छ, चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन मेरो। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पात्र जस्तो होइन। महिना पुगे पल्ट्याउने अनि वर्ष पुगे फेर्ने। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ। जिन्दगी पनि त्यस्तै हो। बाहिर जतिसुकै हाँसी खुसी अनि सामान्य देखिए पनि मनमा एउटा न एउटा पीडाले अवश्य सताइरहेको हुन्छ। जिन्दगी भनेको के हो? जिन्दगी भनेको एउटा झरना जस्तै हुँदो रहेछ। मैले मूल्याङ्कन गरेँ, हेर्दा सुन्दर, आहा कस्तो राम्रो, र ढुङ्गामा बजारिनेको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। यो त झुटोको खेती गरेको दुनियाँ, यहाँ सत्यको बिउ रोप्न त ठुलो युद्ध गर्नुपर्छ। धेरै नै हिम्मत चाहिन्छ नि आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु। छोरा मान्छे रुनु हुँदैन अरे, छोरा मान्छे रुयो भने नामर्द हुन्छ, कायर हुन्छ। तर म रुएको छु, कसैले देख्छ कि कसैले सुन्छ कि भनेर टोयलेटको भित्र गएर धारा ठुलो खोलेर रुएको छु। कसलाई सुनाउने यो मनको पीडा? आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छ, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छ। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ। अब सबै छोडिदिउँ जस्तो लाग्छ। घमण्ड गरेको होइन, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि हारेको जिन्दगी जिउनुभन्दा त संसारबाट बिदा लिएर जाउँ जस्तो। तिमीलाई लाग्ला म बदलिएँ भनेर, तर म बदलिएको होइन, बुझ्ने भएको। व्यवहार हेरेर आशै बुझ्न थालेको छु। तिमीलाई संसारको सबै खुसी मिलोस्, केवल एक म बाहेक। कसम त खान सक्दिनँ माया, तर तारा खस्ता होस् या मन्दिर पस्ता म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन माया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। माया तिमीलाई पाउनु जिद्द हो मेरो, चाहे तिमी मान या नमान।
ए भनिराख्दाखेरि
तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरेँ माया मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि त रुन्छ होला माया कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ।
जब बेसरी मन दुख्छ नि तब रिसाइन, आँखाबाट निशब्द आँसु झर्छन्। न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछ माया ऊ पनि थकाइ मारी अनि घर पुगेपछि चौतारालाई बिर्सी। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ माया इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्र हो, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ। सुनको जुत्ता लगाएर अरूले हिँडाएको बाटोमा हिँड्नुभन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ माया। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र? टिकटकमा, सामाजिक सञ्जालमा, भाइबर, वाट्सएप, म्यासेन्जर, फेसबुक भेट त हजारौँजनासँग भएको थियो, मनमा तिमी बस्यो त्यो भाग्यमा थिएन।